स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री हुने बित्तिकै भारतको भ्रमण गर्ने अनि त्यसपछि चीनको भ्रमणमा जाने एक औपचारिक अभ्यास नेपालका प्रधानमन्त्रीहरूले गर्दै आएका छन्, जुन यस पटक पनि देखियो। पहिलो पटक प्रधानमन्त्री हुँदा पुष्पकमल दाहालले चीनको भ्रमण गरेका थिए, तर दोस्रो पटकमा उनी पहिला भारत गए, त्यसपछि मात्रै चीनतर्फ लागेका छन्। दाहालको उत्तर यात्रामा यस पटक भने एजेन्डा छैन। बोआओ सम्मेलनमा प्रमुख वक्ताको रूपमा भाषण गर्ने, चीनका राष्ट्रपतिलाई भेट्ने बाहेकका महत्त्वपूर्ण कार्यक्रमहरू यसपटक परेका छैनन्। यद्यपि एजेण्डाविहीन भ्रमणका क्रममा चीनले प्रस्ताव गरेको वान बेल्ट वान रोडमा नेपाल सहभागी हुने विषय, पारवहन तथा यातायात सम्बन्धी गत वर्ष भएको सम्झौताहरूको आधारमा तयार पारिएको प्रोटोकल, विद्युत प्रसारण लाइन तथा ग्रिड लगायतको विषयमा पनि छलफल हुनेछ। लगानी, सरकारी संस्थाहरूको क्षमता अभिवृद्धि, रेलवे पूर्वाधार लगायतको विषयमा छलफल हुने कार्यक्रम रहेको भ्रमण किन एजेण्डाविहीन हुनु पुगेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल 7 दिने चीन भ्रमणका लागि बिहिबार बोआओ प्रस्थान गरेका छन्। एसियाका लागि बोआओ मञ्चको वार्षिक सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहाल नेतृत्वको नेपाली प्रतिनिधिमण्डल बिहिबार राति चीनको बोआओतर्फ प्रस्थान गरेको हो। प्रधानमन्त्री दाहालले शनिबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने तालिका छ। भ्रमणका क्रममा नेपाल र चीनबीच कुनै सम्झौता नभए पनि यसअघि भएको व्यापार र वाणिज्य सम्झौता लगायतका सम्झौता कार्यान्वयन गर्न भ्रमण महत्त्वपूर्ण हुने परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। एजेण्डाविहीन भ्रमणका क्रममा चीनले प्रस्ताव गरेको वान बेल्ट वान रोड OBOR मा नेपाल सहभागी हुने विषय, पारवहन तथा यातायात सम्बन्धी गत वर्ष भएको सम्झौताका आधारमा तयार गरिएको प्रोटोकल, विद्युत प्रसारण लाइन तथा ग्रिड लगायत सीमा सम्बन्धी विषयमा छलफल हुनेछ। लगानी, सरकारी संस्थाहरूको क्षमता अभिवृद्धि, रेलवे पूर्वाधार लगायतका विषयमा पनि छलफल हुने कार्यक्रम छ।
गोवा फोरममा सहभागिता जनाउने, आफ्नो विचार राख्ने र सँगसँगै चिनिया राष्ट्रपतिसँग मैले भेट्ने र त्यो भेटको क्रममा दुई देशको सम्बन्ध अझ विकसित गर्ने, सहयोगको क्षेत्र कसरी विस्तार गर्न सकिन्छ त्यस विषयमा हामी लागेका छौँ र हामीले आवश्यक तयारीहरू पनि गरेका छौँ। यद्यपि अहिले नै यो सम्झौता समझदारी गर्ने प्राविधिक कारणले अहिले हुने अवस्था छैन त्यहाँ, किनभने त्यहाँका प्रधानमन्त्री बाहिर हुनुहुन्छ।
बोआओमा रहँदा प्रधानमन्त्री दाहालले शुक्रबार चीनका उपप्रधानमन्त्री झाङ गाउलीसँग द्विपक्षीय छलफल गर्ने र 12 गते शनिबार मञ्चको उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रतिनिधि मण्डलमा प्रधानमन्त्री दाहालकी पत्नी सीता, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र सचिव शङ्करदास बैरागी लगायत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले बेजिङ फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयक छलफल कार्यक्रममा प्रमुख वक्ताको रूपमा चैत 13 गते सम्बोधन गर्नेछन्। त्यही दिन उनले चिनिया व्यापारी समुदायसँग छलफल गर्नुका साथै त्यो विश्वविद्यालयको परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन गर्नेछन्। भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डल चैत 15 गते चीनको स्वशासित क्षेत्र तिब्बतको लासा पुग्नेछ। त्यहाँ नेपाल र तिब्बत सरकारबीच स्थानीय तहमा विद्यमान द्विपक्षीय संयन्त्र थप क्रियाशील बनाउने विषयमा केन्द्रित रहेर तिब्बत सरकारका नेताहरूसँग छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमणबारे प्रधानमन्त्रीले गरे छलफल। चीन भ्रमणलाई औपचारिकतामा मात्र सीमित नगर्न विज्ञहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। चीन भ्रमणमा जानुअघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री र विज्ञहरूसँग बिहिबार छलफल गर्दा विज्ञहरूले सम्बन्धलाई थप प्रगाढ बनाउन सुझाव दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भ्रमणका एजेन्डाका बारेमा प्रधानमन्त्री दाहालले विज्ञहरूसँग परामर्श गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
विज्ञ, पूर्व प्रधानमन्त्री, मन्त्रीज्यूहरूले आफ्नो सुझाव यसलाई एउटा सद्भाव भ्रमणको रूपमा अगाडि बढाउनुहोस् र यो दुई देशको बिचको यो कनेक्टिभिटी, लगानी लगायतका विषयलाई चाहिँ प्राथमिकताका साथ राख्नुहोस्। त्यस्तै गरी यो रोडका कुराहरू चाहिँ कोदारी रोड, यो स्याफ्रुबेसी रसुवागढी रोड, रेलवेका कुराहरू, यी विषयहरूलाई चाहिँ गभर्मेन्टले कसरी तयारी गरेको छ।
के गर्दैछ भन्ने उहाँहरूको जिज्ञासा थियो, त्यसलाई पनि हामीले ती विषयहरूलाई पनि स्पष्ट पार्यौँ र कतिपय नेपाल सरकारकै तयारी छैन भन्ने विषयलाई हामीले तयारी गरेका छौँ। यद्यपि औपचारिक रूप केही भ्रमणमा हुँदैन, बिस्तारै त्यसले औपचारिक रूप लिँदै जान्छ र अहिले एउटा कसरी चाहिँ नेपाल र चीन बिचको सम्बन्ध विकसित हुन सक्छ र चीनको चाहिँ विकासबाट नेपाल कसरी चाहिँ फाइदा लिन सक्छ नेपालले भन्ने विषयमै विज्ञ र पूर्व प्रधानमन्त्रीहरूको पनि सुझाव र सल्लाह थियो। त्यही भावना अनुसार नै नेपाल सरकारले काम गरिराख्या र यो भिजिटमा पनि त्यही रूपमा हामी प्रस्तुत हुने कुरा हामी राख्यौँ। का साथ यसलाई अगाडि बढाएको छ र त्यसको प्रस्ताव पनि उहाँहरूबाट आएपछि हामीले पनि छलफल गरेर फेरि हाम्रो तर्फबाट पनि पठायौँ र अहिले त्यो अन्तिम स्टेजमा पुगिसकेको छ। करिब करिब सहमतिको स्थितिमा त्यो पुगिसकेको छ। त्यो कुरा पनि हामीले जानकारी।
छलफलमा यसअघि भएका सन्धि सम्झौताको कार्यान्वयनप्रति दाहालले चासो देखाउनु पर्ने विज्ञहरूले सुझाएका छन्। उनीहरूले नयाँ सन्धि सम्झौता नभए पनि दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउन दाहालको भ्रमण फलदायी हुने विश्वास पनि व्यक्त गरेका छन्। सुझाव दिँदै पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने,
प्रधानमन्त्री आज जनवादी गणतन्त्र चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। वास्तवमा यो भ्रमण बोहाओ फोरममा जाने भ्रमण हो। बोहाओ फोरम एउटा एसियाको अत्यन्त महत्त्वपूर्ण फोरमको रूपमा रहेको छ। यो बोहाओ फोरममा नेपालको ओपिनियन राख्ने हिसाबले जाँदै हुनुहुन्छ। र बाई the way चीनसँगको भ्रमणको सिलसिलामा राष्ट्रपतिसँग भेटघाट गर्ने कार्यक्रम पनि मिलाइएको रहेछ। दुई देश बिचमा सद्भावना विकास गर्नको लागि सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्नुहोस् भन्ने हामीले सुझाव दिएका छौँ।
त्यस्तै सुझाव दिन पुगेका पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको सुझाव भने यस्तो छ।
मूलत बुवाओ यो जुन सम्मेलन हुँदैछ त्यो सम्मेलनको लागि भिजिट हुन लाग्यो र त्यसको साइड लाइनमा बेजिङमा उहाँ राष्ट्रपतिलाई भेट्दै हुनुहुन्छ। उहाँले त्यसको बारेमा बताउनुभयो र अपेक्षा के छ भने मैले पनि उहाँहरूलाई भने कि अहिले चीन र नेपालको भारत र चीनसँगको सम्बन्ध दुवै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको कमी बढेर गएको छ। त्यो विश्वासको सङ्कट हुन थालेको अवस्थामा यस्ता भिजिटहरूको मूल उद्देश्य त्यो विश्वास आर्जन गर्ने हो, सद्भावना बढाउने हो, पत्यार बढाउने हो। त्यो कमी भएको महसुस भइराखेको छ। यस्ता भ्रमणहरूबाट बढी अपेक्षा गर्ने सट्टा यस्ता भ्रमणहरूबाट हामीले व्यावहारिक सोच राख्नु पर्यो र कुटनीतिलाई राजनीतिक सोचाइको राजनीतिक खेलको शिकार बनाउनु भएन।
चिनिया रक्षामन्त्री चाङ नेपालमा। चीनका रक्षामन्त्री जनरल चाङ वान क्वान नेपालको 3 दिने औपचारिक भ्रमणका लागि बिहिबार काठमाडौँ आइपुगेका छन्। रक्षामन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा चाङको नेतृत्वमा 19 सदस्यीय चिनिया प्रतिनिधि मण्डल नेपालको औपचारिक भ्रमणमा आएको हो। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा रक्षामन्त्री खाँड र सचिव श्रीधर सापकोटाले स्वागत गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालसँग चीनका रक्षामन्त्री चाङले बिहिबार नै प्रधानमन्त्रीको निवास बालुवाटारमा शिष्टाचार भेटवार्ता गरिसकेका छन् भने रक्षामन्त्री बालकृष्ण खाँड र चाङबीच सिंहदरबार स्थित रक्षा मन्त्रालयमा बिहिबार नै भेटवार्ता भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भने नेपाल भ्रमणका क्रममा उनले शुक्रबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गर्ने कार्यक्रम छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिसँग रक्षामन्त्री चाङले शुक्रबार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। रक्षामन्त्री चाङले बसन्तपुर क्षेत्रका क्षतिग्रस्त सम्पदाको अवलोकन समेत गर्नेछन्। चिनिया रक्षामन्त्रीको 3 दिने भ्रमणमा राष्ट्रसङ्घीय शान्ति सेनामा खटिने नेपाली सैनिकका लागि प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। चीनले राष्ट्रसङ्घीय शान्ति सेनामा खटिने नेपाली सैनिकलाई सवारी साधन लगायत प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। चीनले नेपाली सेनालाई दिने सैन्य सहयोग वृद्धि सम्बन्धी अर्को समझदारी पत्रमा पनि हस्ताक्षर हुन सक्ने रक्षा मन्त्रालयले जनाएको छ। चीनले अघि बढाएको वान बेल्ट वान रोड अवधारणामा नेपालको सहभागिताबारे पनि भ्रमणमा कुराकानी हुनेछ। चीन र नेपालबीच संयुक्त सैन्य तालिमको पूर्व सन्ध्यामा चिनिया रक्षामन्त्री नेपाल आएका हुन्। उनी यहाँबाट बङ्गलादेश भ्रमणमा जाने कार्यक्रम छ।
दर्शकवृन्द, प्रधानमन्त्री दाहाल उत्तरतर्फ लागेकै दिन चिनिया रक्षा मन्त्री नेपाल भ्रमणमा आएका छन्। दुई देशबीच उच्च स्तरमा भ्रमण हुनुपर्दछ, यसमा कसैको दुई मत छैन। तर एजेन्डा विहीन भएर पनि भ्रमण चाहिँ किन हुन्छ भनेर आम मानिसले यति बेला प्रश्न गरिरहेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देशका महत्त्वपूर्ण एजेन्डाहरूलाई थाती राखेर उत्तर यात्रामा निस्केका प्रधानमन्त्रीको एजेण्डाविहीन भ्रमणबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ। कुनै महत्त्वपूर्ण एजेन्डा बिना नै यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल उत्तर भ्रमणमा निस्किएका छन्। राजनैतिक सहमतिका लागि देशमा निरन्तर वार्ता गर्नुपर्ने प्रधानमन्त्री दाहाल एक साता लामो भ्रमणको क्रममा चीन निस्केका हुन्। यद्यपि उनको महत्त्वपूर्ण एजेन्डा यसपटकको भ्रमणमा कुनै पनि छैन। वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा भएको छ, तर अझै पनि राजनीतिक वातावरण सङ्लिन सकेको छैन। मधेस केन्द्रित दलहरूले अझै पनि विरोध जारी राखेका छन्। प्रधानमन्त्री चीन भ्रमणमा उड्नु अगाडि बिहिबार दिनभर व्यस्त रहेर दलहरूसँग छलफल गरे पनि कुनै पनि एजेन्डामा सहमति हुन सकिरहेको छैन। सीमाङ्कन थाती राखेर संविधान संशोधन विधेयक पारित गर्ने दाहालको प्रस्तावमा अझै सहमति जुट्न सकिरहेको छैन। दाहालले चीन भ्रमणमा जानु अघि बिहिबार विभिन्न चरणमा मधेसी मोर्चाका नेताहरू र एमालेका नेताहरूसँग छलफल गरे। मोर्चाका नेताहरूसँगको छलफलपछि प्रधानमन्त्रीले एमाले नेताहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्रीसँगको छलफलपछि मधेसी मोर्चाका नेताहरू पनि आन्तरिक बैठकमा जुटेका थिए। दिल्लीबाट बिहिबार नै फर्किएका मधेसी गठबन्धनका नेता उपेन्द्र यादव र राजेन्द्र महतोले बिहिबार अपराह्न सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्री दाहालसँग छलफल गरेका थिए। यादव र महतोसँगको छलफलपछि प्रधानमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतमसँग छलफल गरेका थिए। सीमाङ्कन थाती राखेर संविधान संशोधनको विधेयक पारित गराउने विषयमा मोर्चाका नेताहरू सकारात्मक भए पनि एमाले नमानेपछि बिहिबार पनि प्रधानमन्त्रीको प्रयास असफल भयो।
सिमाना सम्बन्धी संशोधन विधेयक चाहिँ हामी होल्ड गर्छौँ, अरू विषयमा समझदारी गर्न पर्यो भनेर भन्ने कुरा उहाँले चाहिँ गर्नुभयो। अहिले भर्खरै त्यो सबै समझदारी हुन सक्दैन। हामी संवैधानिक प्रक्रियामा सामेल हुन्छौँ। लोकतान्त्रिक पार्टी हो, संविधान मान्दछ। संविधान विरोधी काम हुँदाखेरि मात्रै हामीले अवरोध गरेको हो। संविधान बमोजिमका सबै क्रियाकलापमा हामी सामेल हुन्छौँ।
यसअघि भारत भ्रमणमा जाँदा पनि प्रधानमन्त्री दाहालले मधेसको समस्या समाधान हुने बताएका थिए, तर चीन भ्रमणमा जाँदा पनि मधेसको समस्या अझै सम्बोधन हुन सकेको छैन। अर्कातिर प्रधानमन्त्री दाहालको मन्त्री परिषदमै यति बेला खटपट उत्पन्न भएको छ। वरिष्ठ उपप्रधानमन्त्री को भन्ने विषयमा देखिएको विवाद अहिले पनि निर्क्योल हुन सकेको छैन, जसको कारण लामो समयदेखि मन्त्री परिषदको बैठक बस्नै सकिरहेको छैन। प्रधानमन्त्रीपछि वरिष्ठ उपप्रधानमन्त्रीमा विमलेन्द्र निधिले दाबी गरेका छन् भने कमल थापाले पनि आफू वरिष्ठ भएको दाबी गरेका छन्। दुवैको विषयमा टुङ्गो लाग्न नसकेपछि उपप्रधानमन्त्री कृष्ण बहादुर महरालाई कार्यवाहको जिम्मेवारी दिइएको छ। निर्वाचनको मिति घोषणा भए पनि निर्वाचन हुने अवस्था अझै सिर्जना नहुनु र मन्त्री परिषदमै खटपट रहेको बेला प्रधानमन्त्रीले एजेण्डाविहीन चीन भ्रमण गरेका छन्। यद्यपि यस भ्रमणको क्रममा यस अघिका सम्झौताहरू व्यवहारिक कार्यान्वयनमा आए पनि ठूलै उपलब्धि मान्नुपर्ने अवस्था देखिएको छ।
चीनको प्रधानमन्त्री विदेश भ्रमणमा रहनुभएको छ, अस्ट्रेलिया, न्युजिल्यान्डको। त्यो कारणले धेरै हाम्रो तयारीको बावजुद हामीले 4-5वटा विषयमा चाहिँ समझदारी गर्न अलमोस्ट हाम्रो गृह कार्य चाहिँ तयारी भइसकेको अवस्था छ। त्यसको बावजुद अहिले नै यो सम्झौता समझदारी पत्रमा हस्ताक्षर हुने स्थिति चाहिँ छैन। त्यो नभए तापनि यो जुन हाम्रो तयारी भइसकेको छ त्यसको जानकारी हामीले चिनिया पक्षलाई पनि दिइसकेका छौँ। यसबाट के हुन्छ भनेदेखि आगामी समयमा नियर फ्युचरमै, निकट भविष्यमै यी तमाम विषयमा चाहिँ सम्झौता समझदारी हुने र दुई देशको जुन सहयोगको सम्बन्ध छ त्यो विस्तार हुने हामीले पुरा विश्वास लिएका छौँ।
दर्शकवृन्द, नयाँ सम्झौता हुनु मात्रै पनि ठूलो विषय होइन, तर भएका सम्झौताहरू पनि पूरा नगर्ने विगतबाट प्रधानमन्त्रीले यसपटक पाठ सिक्नु पर्थ्यो, तर त्यसो भएको पटक्कै देखिएको छैन।
प्रधानमन्त्री दाहालको एक साता लामो भ्रमणका क्रममा पनि कुनै महत्त्वपूर्ण सम्झौताहरू नभए पनि यसअघि भएका पारवहनदेखि रेलसम्मका महत्त्वपूर्ण सम्झौताहरूलाई व्यवहारिक कार्यान्वयनमा ल्याउन जरुरी छ र यही भयो भने पनि यो निकै ठूलो उपलब्धि हुनेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।